भएको छ। नेपालमा सबैभन्दा बढी बिक्ने पुस्तक चाहिँ डाक्टर वैज्ञानिक महावीर पुनको
यता यता यतापट्टि आउनु।
पुस्तक सपना।
तपाईँले देख्न सक्नुहुनेछ। वास्तवमा उहाँको बारेमा मैले केही भनिराख्न पर्दैन। यो किताब किन बेचिँदैछ, उहाँले आफ्नो आत्मवृत्तान्तको किताबलाई चाहिँ किन बिक्री गर्दै हुनुहुन्छ भन्दाखेरि वीरगञ्जमा कृषि औजार कारखाना चलिरहेको छ। भर्खर भर्खर होइन, सबैले सहयोग गर्नुपर्छ होइन।
एकदमै सबैले गर्नुपर्छ, सबैले एकदम।
धरानमा रहनुभएका अन्य देश विदेशमा कर्मथलो बनाएर रहनुभएका, धरानमा घर हुनुभएका लगायत विभिन्न देशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ? नमस्कार दर्शक महानुभावहरू, म विज्ञान भाइ। तपाईँहरू यति बेला उम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। यति बेला भने भानुचोकको यो साँझ पख नेपालको वैज्ञानिक डाक्टर महावीर पुन आफ्नो आत्मवृत्तान्तको किताब बेच्दै आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। वास्तवमा उहाँको बारेमा मैले केही भनिराख्न पर्दैन। यो किताब किन बेचिँदैछ, उहाँले आफ्नो आत्मवृत्तान्तको किताबलाई चाहिँ किन बिक्री गर्दै हुनुहुन्छ भन्दाखेरि वीरगञ्जमा कृषि औजार कारखाना चलिरहेको छ। कृषि औजार कारखानाको सहयोगार्थको लागि उहाँले यसरी चाहिँ आफ्नो आत्मवृत्तान्तको किताब बेच्दै चाहिँ विभिन्न ठाउँमा घुम्दै हुनुहुन्छ। नेपालका विभिन्न जिल्लामा घुम्दै हुनुहुन्छ। नेपालको विभिन्न जिल्लामा घुम्दै आउने क्रममा आज सुनसरीको धरानमा उहाँ देखिनु भएको छ। सुनसरीको धरानमा उहाँलाई देखिराख्दाखेरि कता कता कस्तो कस्तो पनि लाग्छ, यो बारेमा म आफ्नो धारणा राख्न चाहन्न, तपाईँहरू आफैले धारणा राख्नुहोला।
आज चाहिँ हामी बिहान है, बिहान तपाईँको चाहिँ नि आज तेस्रो दिन हो है, तेस्रो दिन आज हामी तपाईँको युएन कलेज धरान 16बाट चाहिँ हाम्रो तपाईँको चाहिँ नि बिक्री वितरण सुरु भएको थियो।
एकछिन यो म माइक्रोफोन निकाल्छु, यतिकोमा है त, माइक्रोफोन निकाल्छु।
त्यहाँबाट हामी हुँदै तपाईँको चाहिँ अन्य है तपाईँको के के स्कुल, तपाईँको त्यहाँबाट हामी यता तपाईँको युएन स्कुल होइन, त्यहाँबाट हामी लोटस स्कुल भएर अन्तिममा हामी यहाँ अहिले भानुचोकमा छौँ। र आज चाहिँ हामीले यो 3 दिनको हाम्रो बिक्री वितरणलाई हेर्ने भने आज चाहिँ हामी सर्वाधिक बिक्री हुन सफल भएको छ। आजको दिन हामीले अस्ति दुई दिनमा हामीले 1000 क्रस गराएको थियौँ भने आज चाहिँ हामीले एकै दिन 1000 क्रस गराएको छौँ। आज चाहिँ लगभग।
र फेरि भन्न चाहन्छु, 2000 भन्दा बढी पुस्तकहरू बिक्री भइसकेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला फोटो खिच्नको लागि, उहाँसँग फोटो खिच्नको लागि, उहाँसँग किताब लिएर, उहाँको आफ्नो वृत्तान्तको किताब लिएर फोटो खिच्नको लागि निकै भिडभाड देखिन्छ, भिडभाड छ। यहाँ चाहिँ अब निकै नै सबैजनाले सहयोग राख्नु भएको छ। धेरैजना सहयोगी हातहरू हुनुहुन्छ, धेरैजनाले सहयोग गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँलाई मैले जानकारी गराउन चाहेँ। कि माथि एकछिनमा जान्छौँ र दिदी नमस्कार।
हुनुहुन्छ। पुस्तक किनेर सहयोग गरिदिनु हुने सम्पूर्णप्रति आभार व्यक्त गर्नु भएको थियो, उहाँले भनिदिनु भन्नुभएको छ।
यो पक्रिनु त, पक्रिनु पक्रिनु,
नेपालमा सबैभन्दा बढी बिक्ने पुस्तक चाहिँ डाक्टर वैज्ञानिक महावीर पुनको
यता यता यतापट्टि आउनु।
पुस्तक सपना, सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक चाहिँ यसले चाहिँ एकदमै वर्ल्ड रेकर्ड राख्छ जस्तो सबैभन्दा बढी बिक्ने पुस्तक होला। अब सबै किनेर सहयोग गर्नुहुने आविष्कार केन्द्रको लागि हो होइन, किनेर सहयोग गर्नु सबैलाई आभार व्यक्त गर्नु।
हजुर, निकै समय दिइराख्नु भएको छ, निकै खटिराख्नु भएको छ। अप्ठ्यारो साह्रो गाह्रो के छ? अप्ठ्यारो साह्रो गाह्रो कति छ?
साह्रो गाह्रो केही छैन। अब एकदमै पाठकहरूको, शुभचिन्तक शुभेच्छकहरूको चाहिँ उत्साहजनक उपस्थितिले जागर पो चलिरहेछ।
जे सबैले बुझ्दै हुनुहुन्छ भर्खर भर्खर होइन, सबैले सहयोग गर्नुपर्छ होइन।
एकदमै सबैले गर्नुपर्छ, सबैले एकदम।
धरानमा रहनुभएका अन्य देश विदेशमा कर्मथलो बनाएर रहनुभएका, धरानमा घर हुनुभएका लगायत विभिन्न देशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
धरानमा पनि निकै जनसङ्ख्या छ, अब अझै धेरैले किन्न बाँकी हुनुहुन्छ। हामी यतिकै पब्लिसिटी गरिरहन्छौँ, पुस्तक बेचिरहन्छौँ होइन, प्रचार प्रसार गरिरहन्छौँ। थाहा पाउँदै क्यु लागिराख्नु भएको छ। धरानका प्रत्येक घरमा एउटा पुस्तक पुगोस् भन्ने चाहना छ। यो हाम्रो चाहना सपना पुरा होस्। मलाई यहाँनिर वाट्सएपमा क्युआरमा पैसाहरू आइरहेछ, युकेबाट आइरहेछ, हङकङबाट आइरहेछ। भोलि म किन्दैछु, अघि कति किनिसकेँ होइन। विदेशमा हुनुहुनेहरूले चाहिँ क्युआरमा डिपोजिट गर्नुहुन्छ अनि उहाँहरूले मन पराउनु भएको इच्छा आएको व्यक्तिलाई उपहार दिनु भनेर भन्नुभएको छ होइन। सबैतिरबाट एकदम उत्साहजनक छ, खुसी लागेको छ। सबैजनाले एउटा एउटा पुस्तक चाहिँ किनिदिनु होला।
हस् दिदी, छोटो संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो मिना सिंह दिदी, उहाँ सर्जक हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँ धरानको विकासमा उहाँले जति सकेको सहयोग गरिराख्नु भएको छ। स्वतन्त्र नागरिक समाजमा रहेर उहाँले आफ्नो गतिविधिहरू गरिराख्नु भएको छ, तपाईँहरूले चिन्नुहुन्छ, जान्नुहुन्छ। यहाँ महावीर पुन, डाक्टर महावीर पुनको कार्यक्रममा, किताब बेच्ने कार्यक्रममा एकदमै सरिक भएर उहाँले एकदमै खटिराख्नु भएको छ। एकदमै धेरै समय लगानी गरिराख्नु भएको छ। उहाँ समाजसेवी हुनुहुन्छ। यहाँ देखिराख्नु भएको छ, एकदमै भिडभाड चलिरहेको छ। किताब किन्ने र उहाँसँग फोटो खिच्ने, उहाँको सँगको सम्झनाको लागि तस्बिर राख्नको लागि उहाँहरू निकै उत्साह देखिन्छ। यहाँ किताब धमाधम बिक्री भइरहेको छ। यहाँनिर कसै कसैले चाहिँ अब त्यहाँ लेखिएको मूल्यभन्दा बढी पनि पैसा तिर्न लानु भएको छ, मैले देखिरहेको छु।
धरानीमा चाहिँ तपाईँको के छ भने शनिबारको दिन, आज आइतबार भयो होइन, शनिबारको दिनसम्म सबै कार्यक्रम सेड्युल भइसकेको छ।
अर्को शनिबारसम्मको लागि।
अर्को यो आउने शनिबारसम्म। अब त्यहाँदेखि उताको कार्यक्रमहरू बढ्दै जानेछ। अनि अब कति दिन चाहिँ बस्ने हो भन्ने भन्दा पनि अब कति दिन चाहिँ हामी धरानीलाई राख्छौँ। र एउटा हाम्रो मेन चाहिँ एउटा के सोचिरहेको छ भने कमसेकम धरानले चाहिँ नेपालको इतिहास ब्रेक गर्नुपर्छ। धरान उपमहानगरपालिकाले कमसेकम पनि हामीले अहिले के भनेको छ भने 20,000 20,000 पुस्तक चाहिँ हामी क्रस गराएर पठाउनु भन्ने हाम्रो टार्गेट हो।
20,000को लक्ष्य छ भनेपछि अहिले अब लगभग 2,000 बिक्री भइसक्यो।
20,000को लक्ष्य छ। 2,000 बिक्री भइसक्यो, 3 दिनभित्र 2,000 बिक्री भइसक्यो होइन। अब भोलि अझ धेरै हाम्रो कार्यक्रमहरू छ। भोलि हाम्रो 7 बजेदेखि 8, 8:30 बजीसम्म हाम्रो मगर सङ्घको छ होइन।
हजुर।
अनि त्यहाँबाट तपाईँको 8:30देखि तपाईँको 9-10 बजीसम्म हाम्रो तपाईँको चाहिँ नि हाम्रो यहाँ चाहिँ मैले यहाँ सेड्युल पढिहालेँ होइन। तपाईँको चाहिँ 8, 8:30देखि 10 बजेसम्म छ। 3मा central campus of technology Hattifather campus चाहिँ 10 देखि 12 छ।
आउनुहोस्, ल ल महावीर पुनज्यूलाई भेटेर जानुहोस्, किताब किनेर जानुहोस्, सहयोग गरेर जानुहोस्, उहाँको शीतल निस्केर अभियानलाई हातेमालो गरेर जानुहोस् र पनि जानुहोस्।
गोर्खा चौतारी, यो चाहिँ गोर्खा चौतारी भनेको तपाईँको अहिले माथि भुपु एक्सहरूको 3वटा ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी र भारतीय आर्मीको 3वटा आर्मीको समूहबाट चाहिँ माथि तपाईँको चाहिँ नि योमा बिक्री हुनेछ, के अरे हाम्रो श्रम संस्कृति पार्कमा। त्यहाँबाट हामी लगत्तै 2:30बाट हामी तपाईँको 2 बजीसम्म हुन्छ र 2देखि 3 बजे चाहिँ हामी तपाईँको धरान 15को तपाईँको त्रिवेणी स्कुलमा हामी त्यहाँ हुन्छ।
ए
अनि 4 बजेदेखि फेरि 5, 6, 7 चाहिँ यहाँ तपाईँको यही भानुचोकमा फेरि
भनेपछि एवं रूपले सेड्युल शनिबारसम्मको तयार भइसकेको छ।
सबै तयारी भइसकेको छ। मेरो Facebook page Samir Tamang drastic चेन्जेसबाट लगातार अपलोड भइरहेको छ होइन। हाम्रो सेड्युलहरूको बारेमा सबै मैले राखिरहेको छु र सम्पूर्ण तपाईँको चाहिँ नि के भन्न चाहन्छु भने सङ्घ संस्थाहरू होइन,
पुस्तक लिनुहुन्छ यता आउनुहोस् न।
ल श्री कुमार लिम्बूज्यूले पनि दुई थान पुस्तक किनेर सहयोग गर्नुभएको छ। उहाँ धरान 5बाट
सबै कुराहरू सहयोग चाहिँ तपाईँको पुस्तक किनेर मात्रै गर्दाखेरि त्यो सहयोग, त्यो हिसाबले चाहिँ हामीले तपाईँको के गरिरहेको छौँ भन्दाखेरि सहयोगहरू भनौँ न लिइरहेछौँ, पुस्तकै बेचेर हो होइन।
हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण टिमको तर्फबाट।
त्यस कारणले गर्दाखेरि यसको
महावीर पुनज्यू आउनुभएको छ काँधे धरान भवानीचोकमा। हेर्नुहोस्, ल आउनुहोस्, भेटेर जानुहोस्। उहाँको शीतल युधिष्ठिर अभियानलाई हातेमालो गर्न एउटा पुस्तक किनेर सहयोग गरिदिनुहोस्।
मेयर साहबसँगको
आउनुहोस्, आउनुहोस्, ल ल यता हेर्नुहोस् त हजुर, महावीर पुनज्यू आउनु भएको छ। ल आउनुहोस्, आउनुहोस्, ल ल।
यता आउनुहोस् है, यता आउनुहोस् है, पुस्तक लिने महानुभावहरू।
थुप्रैभन्दा धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन, हाम्रो चाहिँ धरानवासीहरूको हुनुहुन्छ। उहाँहरूले यहाँ बुक किनेर होइन डोनेट गरिरहनु भएको छ क्या। उहाँलाई पैसा पठाएर किनेर चाहिँ आफ्नो तपाईँको आफन्तहरूलाई यो उपहारको रूपमा चाहिँ यो अहिले गिफ्ट पठाइराख्नु भएको छ। गाउँघरमा तपाईँको चाहिँ विकट ठाउँतिर यो पुस्तकलाई पठाइरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि सबैजनालाई मेरो अपिल पनि छ, धरानले चाहिँ अत्यन्तै धेरै मात्रामा पुस्तक बिक्री गर्न
आउनुहोस् ल, समय सकिन लाग्यो। महावीर पुनजीसँग छाती रमाइलो गर्नको लागि तपाईँको समय यस भानुचोक जाँदाखेरि सकिन लागिसकेको छ।
किताब यता आउनु, यता आउनु नाना।
आउनुहोस् महावीर पुनजीसँग आउनुहोस् आउनुहोस् ल, महावीर पुनज्यूसँग भेट्ने समय सकिन लाग्यो। आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूसँग भेटेर सानो सहयोग पनि गरिदिनुहोस्।
किताब लिइसक्नुभयो?
धन्यवाद। हजुर, किताब मैले अस्तिको सुरुको दिनै मैले लिइसकेँ।
किताब लिइसक्नुभयो?
हजुर, आज चाहिँ यसो भेटघाटको लागि आएको।
हुन्छ, हुन्छ, हस्।
Thank you so much, धन्यवाद।